ल हेर्नुहोस् त कति हरियो अनि कति लोभ लाग्दो निङ्गुरे। अनि नमस्कार अनि सेवा तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म बारीमा आएको छु। बारी भन्दा म यो अम्लिसो बगानतिर आएको छु। अनि यहाँ अम्लिसो बगानमा आउँदै गर्दा यहाँ गुर्बाहरू देखेँ अनि पलाइरहेको निङ्गुरेहरू देखेँ। आज म यो टिप्दै टिप्दै गरेको यो अर्ग्यानिक सब्जीहरूको तपाईहरुलाई देखाउँदै एउटा छोटो भिडियो बनाउने सोच विचार गरेँ। सो त्यही अनुसार आज एउटा छोटो भिडियो बनाउँदैछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै भिडियोहरूको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न पनि नभुल्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस् है। बर्खा लागिसकेको छ। माथि माथि पहाडका ती डाँडाहरूमा बादलको घुम्टोहरूले ढपक्क छोपिरहेको दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। अनि ती पारी पारीको गाउँहरू पनि मधुरो धुर्मुन्द धुर्मुन्द देखिरहेको छ। साथीहरू, म चाहिँ यो तपाईँहरूलाई टिप्दै टिप्दै देखाउँदैछु। यहाँ हेर्नुहोस्, मसिनो मसिनो छ। यो चाहिँ काट्यो भने चाहिँ खाँदाखेरि कोक्याउँछ भन्छ क्या यो। त्यसैले चाहिँ हातले चुडाउनु पर्छ। कुनै फलामे चिजहरू चाहिँ काटेर यसलाई टिप्यो भने चाहिँ पकाएर खाँदाखेरि कोक्याउँछ भन्छ होइन। यो घाँटीमा अलिक चिल्याए जस्तो हुन्छ। यो चाहिँ विशेष गरी अमिलो चिज हालेर पकाउनुपर्छ भन्ने पनि छ होइन। त्यो हालेन भने चाहिँ अलिक कोक्याए जस्तो हुन्छ। त्यो चाहिँ म आफूले पनि अनुभव गरेको कुरा हो। अनि यसलाई चाहिँ यसरी सिकल खुर्पाहरूले नभएर हातैले चाहिँ विशेष हातैको प्रयोग गरेर यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँनिर छ, म खोज्दै खोज्दै जान्छु। अनि यहाँनिर कालो निङ्गुरेहरू पनि पलाएको रहेछ। त्यो कालो निङ्गुरेहरू पनि म तपाईँहरूलाई टिप्दै टिप्दै देखाउने छु है। यो चाहिँ कालो निङ्गुरे, यो चाहिँ औषधिको रूपमा पनि प्रयोग गर्छ भन्छ। यो धेरै औषधिको लागि, खानाको लागि राम्रो हो, स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ भन्छ है। अब यो पनि बर्खा सिजनमा चाहिँ लगभग जङ्गलतिर प्रशस्तै गाउँतिर चाहिँ नि पाइन्छ। पहाड लाइनको गाउँहरूतिर चाहिँ धेरै पाइन्छ। यो पनि रहेछ, म यो पनि टिप्छु है। गुर्बा यो सबै मिलाएर टिपेर लान्छु। म आज आउन चाहिँ यहाँ काम अर्कैको लागि आएको, तर म यो सबै चिज चाहिँ म टिपेर लान्छु। अनि अब बिस्तारै बिस्तारै बर्खा पनि लागिसकेको छ। सबैतिर यो जङ्गलहरू पलाउने क्रमहरू बढिरहेको छ। अनि अब यो पारी पारीको डाँडाहरू काँडाहरू यो हिउँदाको सिजनमा उज्यालो भएको बेलामा चाहिँ पारी पारी हेर्न सकिन्छ। ल अहिले हेर्नुहोस् त, धेरै धमिलो देखिरहेको छ, बादलको घुम्टोहरू लागेको छ। अब सिजन पनि बिस्तारै बिस्तारै यस्तै हो। अब वैशाख, जेठ, असार, साउन भनेको एकदमै धेरै पानी परिराख्ने, धुम्म भइराख्ने, बादलहरू आइराख्ने एउटा सिजन पनि हो। प्राकृतिक सिजनलाई हामीले स्वीकार गर्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। गाउँमा चाहिँ मलाई एक खालको रमाइलो लाग्छ कि यो सबै अर्ग्यानिक चिजहरू भयो। अनि यो डाँडा पाखा पहाड लाइनको यो गाउँघरतिर त गाउँले जीवन त झन् साह्रो बेग्लै आनन्द लाग्छ मलाई चाहिँ। कति चाहिँ अब गाउँ मन नपराउने पनि हुनसक्छ। ल हेर्नुहोस् त, कति हरियो अनि कति लोभ लाग्दो निङ्गुरे अनि यो गुर्बाको यो सब्जीलाई मैले तपाईँलाई देखाइरहेको छु। यो चिसो हावापानी अनि स्वच्छ हावापानी अनि यो सिजनमा उम्रिने, आफै उम्रिने यो अर्ग्यानिक सब्जीलाई तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूले पनि पक्कै यो चिज खानुभएको होला। गाउँमा हुने हामी सबैले खान्छौँ नै अनि खानु पनि पर्छ भन्छु, किनभने यो कालो निङ्गुरे त अझ धेरै औषधि, हाम्रो स्वास्थ्यलाई धेरै लाभ दिन्छ भन्ने धेरै पहिलादेखि सुन्दै सुन्दै आएको। तर खास के को चिजमा चाहिँ यसले लाभ गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई पनि थाहा भएन। तर जे होस्, यो अर्ग्यानिक चिज, विषादी नभएको, विषादी रहित यो सब्जीले हामी सबैलाई चाहिँ नि स्वास्थ्यमा पक्कै लाभ गर्छ भन्ने हामी सबैले बुझेको कुरा हो। अलिकता गाउँतिर पनि हिजो आज चाहिँ नि बजारतिरको सब्जी, विषादीयुक्त सब्जीहरू हामी खरिद गरेर खाने भइसकेका छौँ। सकभर चाहिँ त्यसलाई कम गरौँ। हामी गाउँ बस्तीमा हुनेहरू त लगभग धेरै कुराहरू हामीले चाहिँ नि आफै रोपेर खान सक्ने सम्भव छ। त्यसो हुँदाखेरि हामीले चाहिँ किनेको विषादीयुक्त सागसब्जी अलिकता कम गरौँ। तपाईँहरू सबैलाई म रिक्वेस्ट गर्छु।
अनि स्वस्थ रहौँ। गाउँको सागसब्जी यो अर्ग्यानिक चिजहरूलाई हामीले प्रयोग गर्ने गरौँ भन्न चाहन्छु। ल, मैले चाहिँ टिपिसकेँ सबै। यो टिप्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, किनभने अप्ठ्यारो ठाउँमा टिप्दै टिप्दै भिडियो बनाउन अलिकति अप्ठ्यारो भएर मैले अफ गरेर चाहिँ नि आजको लागि चाहिँ मैले यो के अरे निङ्गुरे, कालो निङ्गुरे र मैले चाहिँ नि यो गुर्बा खोजिसकेको छु। अनि गाउँमा गाउँ त्यसै गाउँ कहाँ हुन्थ्यो र, यहाँ अर्ग्यानिकता अनि यो चिसो स्वच्छ हावापानी अनि त्यो चिसो स्वच्छ हावापानीमा उम्रेका यस्तो अर्ग्यानिक चिजहरूले हामी सबैलाई चाहिँ नि गाउँ मन पर्ने गर्छ। कसै कसैलाई गाउँ मन नपर्न सक्छ, किनभने गाउँमा खेती गर्दै अनि अलिकति कडा मेहनत पनि गर्नुपर्ने हुन्छ। सो त्यही कारणले कति चाहिँ सुविधाको सहरहरू खोज्दै खोज्दै सहर पस्नेको भिडहरू पनि कम छैन यहाँ। तैपनि मलाई चाहिँ गाउँ अलिकता धेरै नै मलाई चाहिँ अधिक धेरै कुराहरूले चाहिँ मलाई चाहिँ आकर्षण गर्छ गाउँले। विशेष गरी म चाहिँ गाउँ नै मन पराउने मान्छे हो। यो पारीको डाँडा काँडा देखिने हरियालीले चाहिँ मलाई चाहिँ एकदमै धेरै तान्ने गर्छ। मलाई मात्रै होइन, लगभग हामी धेरै नै लाई चाहिँ नि पक्कै यो कुरा मनपर्छ भन्ने चाहिँ मैले सोचेको छु। कतिले चाहिँ गाउँभन्दा सहर राम्रो, सुविधाको सहर राम्रो, यहाँ अनेक कुराहरू छैन भने कति कुराले सहज असहज भन्ने कुरा आफ्नै ठाउँमा छ, तर यहाँका धेरै कुराहरूले पनि हामीलाई तान्ने गर्छ। अनि अब म धेरै लामो भिडियो पनि बनाउँदिनँ, किनभने म अरू कामहरू पनि गर्नु छ। आजलाई चाहिँ यो भिडियो यिनै अन्त्य गर्छु। यो अर्ग्यानिक सब्जी देखाएँ मैले, धेरैलाई पक्कै यो कुरा, यो कालो निङ्गुरे अनि गुर्बा त धेरै सबैलाई लगभग चिन्नुहुन्छ, मलाई थाहा छ। अनि मेरो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि एकचोटि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस् न ल। अनि यस्तै गाउँले भिडियोहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथ तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँहरू पनि यस्ता अर्ग्यानिक चिजहरू सब्जीहरू खाने गर्नुहोला, बजारमा किनेको सब्जीहरू अलिकति कम गर्नुहोला भन्दै तपाईँहरू सबैसँग छुटिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।